महालेखा परीक्षकज्यूले भन्नुभयो यहाँ त के लाज हुन्छ र हजुर, अन्तर्राष्ट्रिय मञ्चमा उभिँदा पो लाज हुन्छ। त्यसो भए त हामीले ढाकाटाेपी टाउको छोप्नलाई मात्र लागेका रहेनछौँ नि त, हामीले त मुख छोप्न पनि सहिलो हुँदैछ सभापतिज्यू।
बेरुजु बढाउनेलाई चाहिँ अझ पुरस्कृत गरिने चाहिँ परिपाटी इन्डिरेक्टली उहाँले के भन्न खोज्नु भएको यहाँले बुझ्नुभयो होला।
नियतगत रूपमा गरिएको बदमासी हो भने चाहिँ त्यो अकाउन्टेन्टको, त्यो कार्यालय प्रमुखको, त्यो सम्बन्धित मन्त्रालयको सचिवको कसको यसमा प्रत्यक्ष संलग्नता हुन्छ, उनीहरूको व्यक्तिगत सम्पत्तिबाट भए पनि असुल गर्नु।
अरबौं रुपियाँ सभापतिज्यू बेरुजु देखिनु यो सामान्य प्रशासनिक कमजोरी मात्रै हो कि यो एउटा संस्थागत भ्रष्टाचारको सङ्गठित रूप पनि हो?
त्यो सामान्य केरा खाँदा फालेको बोक्रा जस्तो हो भने, धान कुट्दा निस्किएको भुस जस्तो हो भने, यो स्वाभाविक प्रक्रिया हो भने यो छलफल जरुरी नै छैन।
एकदमै निराशाजनक नै छ बेरुजुको अवस्था।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
यसरी समितिमा बसेर सचिवज्यूहरूको कुरा सुनेको चाहिँ यो पहिलो पटक चाहिँ होइन। सांसदको भूमिकामा चाहिँ हामी पहिलो पटक यो ठाउँमा छौँ। योभन्दा पूर्व झन्डै 15 वर्ष ऊ त्यो कुनामा बसेर एउटा क्यामेरा समातेर धेरैचोटि धेरै सचिवहरूको मैले चाहिँ यो बाइटहरू चाहिँ रेकर्ड गरेको छु। यो खालको चाहिँ यस्ता विषयका समितिहरूमा भएका छलफलहरूमा। अब यो बेरुजुको सन्दर्भमा अस्ति महालेखा परीक्षकज्यूसँग पनि हामीले छलफल गऱ्यौँ, उहाँको पनि कुरा सुनियो। उहाँले ल्याउँदै गर्दा चाहिँ बेरुजीका कारण र न्यूनीकरणका उपायहरू के हो भनेर उहाँले पनि लिएर आउनुभयो। अब यसका कारणहरूबारे, यसका उपायहरूबारे चाहिँ छलफल गर्न सकिएला, तर अलिकता व्यवहारिक पक्षलाई यसो हेऱ्यो भने यो बेरुजुको सन्दर्भमा सधैँ एउटा सुन्ने गरेको शब्द चाहिँ के हो भने सबै बेरुजी भ्रष्टाचार होइन, सबै बेरुजु यो बाहिर बजारमा हल्ला चलेको जस्तो होइन, यो सबै बेरुजु यस्तो केही हो हल्ला चलेको जस्तो यो कुनै पनि केही पनि होइन भने यत्रो छलफल गर्न जरुरी किन छ? फेरि हामी भन्छौँ यत्रो असुल उपर गर्न बाँकी छ भन्छौँ, यत्रो ल्याउन बाँकी छ भन्छौँ, यो उठाउने बारे बडो छलफल भइरहेको छ पनि भन्छौँ, नीतिगत रूपमा हामीलाई अभाव छ पनि भन्छौँ। यो सामान्य केरा खाँदा फालेको बोक्रा जस्तो हो भने, धान कुट्दा निस्किएको भुस जस्तो हो भने, यो स्वाभाविक प्रक्रिया हो भने यो छलफल जरुरी नै छैन। होइन, यो अस्वाभाविक कुरा हो भने चाहिँ यसरी अस्ति महालेखा परीक्षकज्यूले भन्नुभयो यहाँ त के लाज हुन्छ र हजुर, अन्तर्राष्ट्रिय मञ्चमा उभिँदा पो लाज हुन्छ। त्यसो भए त हामीले ढाकाटाेपी टाउको छोप्नलाई मात्र लागेका रहेनछौँ नि त, हामीले त मुख छोप्न पनि सहिलो हुँदैछ सभापतिज्यू। यत्रो चाहिँ खरबौँ खरब बिरुजु बोकेर अनि त्यो माथि चाहिँ हामी बसेर यसो बजारमा हेऱ्यो भने सारा सम्झौताहरू अलपत्र परेको छ, बजारमा जनताको काम केही पनि भएको छैन, जनता बडो असन्तुष्ट छ हैन, बेरुजु बढेको बढै छ, भइरहेछ चाहिँ के त फेरि यसमा। त्यसैले यो पूर्व के भयो, नीतिगत रूपमा भएको कहीँ कतै कमी कमजोरी छ भने यसमा लाग्ने कानुनको साइज के हो, म सभापतिज्यू मार्फत यो समितिको ध्यान आकर्षण गर्न चाहन्छु। यसको साइज नापिहाल्नु पर्यो, यसको मसौदा गरिहाल्नु पर्यो, तपाईँहरूले त्यसको साइज देखेर दिनु पर्यो। सचिवज्यूहरूले यसको साइज के हो लाग्ने, गर्नुपर्ने कुरा के हो, यो नीतिगत रूपमा कहाँनिर चाहिँ के गर्नुपर्ने हो, यो तत्काल यो सरकार, हामी अहिले सरकारको त्यो पार्टीको त्यसको सांसद हुनुको नाताले यो सरकारले त्यो काम गर्नुपर्छ। होइन, नियतगत रूपमा गरिएको बदमासी हो भने चाहिँ त्यो अकाउन्टेन्टको, त्यो कार्यालय प्रमुखको, त्यो सम्बन्धित मन्त्रालयको सचिवको कसको यसमा प्रत्यक्ष संलग्नता हुन्छ, उनीहरूको व्यक्तिगत सम्पत्तिबाट भए पनि असुल गर्नुपर्छ। यसरी राज्यलाई दोहन गर्न पाइँदैन, यसरी राज्यलाई घाटा पुर्याउन पाइँदैन। अब यसो गयो भने उहाँ त सरुवा भएर गइसक्नु भयो त, यो त खापिएको खाप्यै छ, अर्को वर्ष यति खापिएर अर्को वर्ष यति खापिएर। म त यति भन्न चाहन्छु, अहिले हामी यहाँ आउँदै गर्दाखेरि यो वर्ष मात्र 88 अर्ब थपियो भन्ने हामीले सुनेका छौँ। अर्कोचोटि यो समितिको सदस्य हुँदै गर्दा, सार्वभौम सत्ता सम्पन्न संसदको सदस्य हुँदै गर्दा यस्तो खालको बेरुजुको, यो खालको बदमासीको साँची बस्न चाहिँ सकिँदैन। यो हुनु हुँदैन, यो कुरा यो स्पष्ट छ। यो कुरा जनतालाई यसरी चाहिँ अलमलमा पारेर, यसरी चाहिँ ढलमलमा पारेर चाहिँ राख्न पाइँदैन। अहिले यसो हेऱ्यो भने म सबै सचिवज्यूहरूलाई मेरो अनुरोध छ, हामी लामो समय सडकमा सङ्घर्ष गऱ्यौँ, एउटा उपेक्षित उत्पीडित वर्गको त्यो समुदायको लागि हामीले सङ्घर्ष गऱ्यौँ। आफ्नो इन्ट्रेस्ट मिल्ने योजना छ भने राति 12 बजे पनि पछाडिको डेटको उसमा राखेर भए पनि सम्झौता गर्ने, 12 बजे गएर पनि चेक काट्ने, आफ्नो इन्ट्रेस्ट मिलेको छ भने, आफ्नो एउटा दलितको, एउटा गरिबको, उपेक्षित उत्पीडित उसलाई भनेर रोइ कराई गरेर 5 लाख रुपियाँ 7 लाख रुपियाँ बजेट हुन्छ, त्यो पनि फ्रिज जान्छ।
कुनै पनि मन्त्रालयमा दलितसँग, महिलासँग, गरिबसँग, उपेक्षितसँग, उत्पीडितसँग आएको बजेट चाहिँ अर्कोचोटिबाट फ्रिज जानु भएन। यो राम्रो होइन। त्यो त कलेजो काटेर दिनु परेको जस्तो गर्नुहुन्छ, किडनी दिन लागेको जस्तो गर्नुहुन्छ, त्यो त यस्तो यसमा हातै हाल्न नपरे भए हुन्थ्यो जस्तो गर्नुहुन्छ। यो त गर्ने चाहिँ के हो त? त्यसो भए हामीले जनताको काम, जनताको शीर्षकमा आएको त्यो कर्म चाहिँ हुनुपर्छ। अब अहिले यो म पनि, हामी पनि फेरि अहिले यति भन्दै गर्दाखेरि कतिपय तल चाहिँ लेख्नुहुन्छ, हेर यस्ता पनि सांसद, यिनलाई के थाहा छ बेरुजुको बारेमा? हामीलाई थाहा छैन। यिनलाई के थाहा छ अर्थतन्त्रको बारेमा? हामीलाई थाहा छैन। तर हामीले बुझेको कुरा यति मात्रै हो कि जनता दुखी हो भनेको भनेछौँ, हामी औषधिको अभाव भयो भनेका भनेछौँ, तर फेरि सबैभन्दा विज्ञ हामी टोपलिन्छौँ फेरि यसमा। अब कर्मचारीले केही बुझेका छैनन् भन्ने हो भने फेरि एउटा कुनै कार्यक्रम सम्झौता गर्दै गर्दा एक एक बुँदा बुँदा पल्टाउनुहुन्छ, यो कार्यविधिले यो भन्छ, यसले यो भन्छ, यसले यो भन्छ भनेर यत्रो तपाईँहरूले संसार बुझ्नु भएको छ, फेरि बुझेको छैन भन्ने भने यो बुझेको मान्छेले गरेको बदमासी हो, यो पढेको मान्छेले गरेको बदमासी हो, यो बुझेको, पढेको, लेखेको, सबै कुरा देखेको मान्छेले गरेको बदमासी हो। सम्बन्धित कार्यालयले बदमासी गर्ने, महालेखा परीक्षकका अकाउन्टेन्टहरू जानेर सर्लक्क त्यसलाई माथिबाट लेपन लाएर ट्याक्क छोपेर अख्तियारबाट बचाउने, विशेषबाट बचाउने, भोलि भइपरि आउने समस्याबाट बचाउने काम भइरहेछ अहिलेसम्म। अहिले त सम्बन्धित कार्यालयहरूमा, सम्बन्धित मन्त्रालयहरूमा, प्रदेशहरूमा, तल तल कार्यालयहरूमा मलेपको मान्छेहरू आउँदैछन् भन्दा बडो रातो पिरो भएर किन बस्नुहुन्छ? बडो व्यवस्थित गरेर, बडो त्यो चाहिँ सिँगार पटार गरेर किन बस्नुहुन्छ? मजबुत तयारी गरेर किन बस्नुहुन्छ साथीहरू? यो हुनु हुँदैन। यसरी मुख उठाएर बस्न पाइँदैन, यो गर्नु हुँदैन। त्यो नियतमा देखिएको बदमासी त्यो हामीले देखेका छौँ। लामो समय एउटा संसदीय मामिलामा रिपोर्टिङ गर्दै गरेको एउटा पत्रकारको अनुभवले पनि के भन्छ भने यो राम्रो होइन। त्यसबाट स्पष्ट छ, कानुनको अभाव कहीँ कतै छ भने कानुन निर्माण गर्नुपर्छ। आदरणीय सभापतिज्यूलाई मेरो अनुरोध छ, तपाईँ एउटा विज्ञ मान्छे, एउटा अग्रज तपाईँ यहाँ हुनुहुन्छ, तर देशलाई ठुलो घाटा पुगेको छ। हामी जे सपना बोकेर जनताबाट अनुमोदित भएर आएका छौँ, फेरि यही मुख लिएर अर्कोचोटि फर्किने छुट हामीलाई छैन। त्यसैले गर्दाखेरि मेरो कुरा टुङ्गाउँदै गर्दा भन्नुपर्ने कुरा के हो भने सचिवज्यूहरूले, तपाईँहरू विद्वान विज्ञ सचिवज्यूहरू यहाँ हुनुहुन्छ, कतिको कार्यकाल सकिँदै पनि होला, तर कोही कसैको कार्यकालमा त्यो बदमासी भएको छ भने त्यसलाई फेरि गएर त्यो मान्छे सम्बन्धित मान्छेलेबाटै पनि असुल्न सक्ने गरी पनि कानुन बनाउनुपर्छ भने पनि यो बारेमा छलफल गर्नुपर्छ। तर बडो बदमासी भएको छ, बडो लाज भएको छ सभापतिज्यू, यो बारेमा सभाको पनि गम्भीर ध्यान आकर्षण हो र म सबै मन्त्रालयको पनि ध्यान आकर्षण होस् भन्ने चाहन्छु। धन्यवाद।
हामीले बेरुजुलाई मान्यौँ भने चाहिँ यसलाई स्पेसिफिकली एड्रेस गर्न यहाँहरू अग्रसर हुनुहुन्छ कि भन्ने एउटा मेरो बुझाइरहेको छ। अब अर्को कुरा चाहिँ धेरै सचिवज्यूहरूले हुन त सबमिसनहरू पनि भन्नुभयो कहाँ कहाँ समस्या छ भनेर, तर नीतिगत निर्णय गर्नुपर्छ भनेर भन्नुभयो। ती गर्न पर्ने नीतिगत निर्णय चाहिँ के के हो, समितिलाई यहाँहरूले सुझाव दिनुपर्छ जस्तो लाग्यो। अनि त्यसमा हामी समितिमा छलफल गर्छौँ र सबैजनाको एक्सन प्लानको चाहिँ कुरा सुन्यो र त्यो एक्सन प्लान पनि यहाँहरूले हामीलाई दिनुभयो भने त्यसको इफिसियन्सी के भइरहेछ छैन भन्ने कुरा थाहा हुन्छ। किनभने यहाँहरूले आफै भन्नुभयो यो चाहिँ एकदमै निराशाजनक नै छ बेरुजुको अवस्था भनेर भन्नुभयो। त्यही भएर त्यो पनि एकचोटि हामीले रिइभ्यालुएट गर्नुपर्छ जस्तो पनि लाग्यो र मिहिन ढङ्गले छलफल गर्ने टुङ्गिन्छ समितिमा भनेर भनिराख्नु भएको छ। अब त्यो मिहिन ढङ्गको छलफल चाहिँ के कुरामा हो, एक्ज्याक्ट छलफल चाहिँ के कुरामा गर्नुपर्ने हो, स्पेसिफिकली यो समितिमा चाहिँ प्रष्ट रूपमा हामी राखिदिनु भयो भने त्यसमा छलफल गर्ने वातावरण चाहिँ बन्छ होला, तर स्पेसिफिकेसन चाहिँ त्यो आएन जस्तो लाग्छ मलाई। र बेरुजु रकम फर्च्यौट उच्च प्राथमिकता राख्ने पनि भनियो, राखेको छ पनि भनियो, सबैबाट त्यही नै कुरा आयो। तर पनि यति उच्च प्राथमिकतामा राखेको विषयमा नै कार्य सम्पादन किन यति कमजोर भन्ने कुरा चाहिँ हामीले अझ पनि अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ। मेरो यहाँहरूसँग एकदमै सिम्पल केही क्वेसन्सहरू पनि छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 32 मा आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक तथा अन्तिम लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयनको लागि प्रत्येक मन्त्रालय वा निकायमा 6 सदस्यीय समिति हुने व्यवस्था रहेको रहेछ। हालसम्म उक्त समितिले चाहिँ आन्तरिक तथा अन्तिम लेखा परीक्षणको प्रतिवेदन कार्यान्वयन गरी के कति बजेट फर्च्यौट भएको रेकर्ड छ कि छैन भन्ने कुरा चाहिँ यहाँहरूसँग राख्न चाहन्छु। छैन भने उक्त समितिले हालसम्म के के गर्यो भन्ने कुरा पनि जानकारी प्राप्त गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। यो बेरुजुको अवस्था चाहिँ यो एफएटिएफ रेटिङमा यता हाम्रो सम्पत्ति शुद्धिकरण तथा अरू गुड गभर्नेन्सको कुरामा जोडिँदो रहेछ होइन। तर यो वित्तीय अनुशासन र जवाबदेहितामा कमजोरी देखिँदा चाहिँ फेरि यता सार्वभौम वित्तीय मूल्याङ्कन सभरेन क्रेडिट रेटिङ्स तथा फिच रेटिङ्समा चाहिँ डाइरेक्ट इफेक्ट हुने रहेछ। अनि त्यो फिच रेटिङ्सको चाहिँ टप 8 to 10 indicators हुँदो रहेछ यसमा होइन। त्यसमा बेरुजी चाहिँ पहिलो 3 इन्डिकेटर्समा राख्दो रहेछ र त्यसैको कारणले गर्दाखेरि पनि हाम्रो जुन किसिमको रेटिङ्स छ यो हामी फिच रेटिङ्समा चाहिँ बिबी माइनसमा रहेछौँ होइन। त्यसले गर्दाखेरि हामीले इमिडिएटली यो विषयलाई एड्रेस गरेनौँ, बेरुजुलाई चाहिँ मुख्य इन्डिकेटरको रूपमा राखेनौँ आर्थिक सुशासनको भने चाहिँ भोलिको दिनमा अन्तर्राष्ट्रिय विश्वसनीयता चाहिँ एफएटिएफमा जस्तै यो सभरेन क्रेडिट रेटिङ्समा पनि हाम्रो घट्दै जाने मैले देखेको छु। त्यही भएर यसलाई इमिडिएटली एड्रेस पनि गर्नु पर्यो। हरेक मन्त्रालयको अहिले कुरा सुन्दाखेरि लगभग बेरुजुको प्रकृतिहरू चाहिँ उस्तै उस्तै प्राय दोहोरिएको जस्तो पनि देखियो होइन। यो बेरुजु किन दोहोरिरहेको, यसलाई चाहिँ यसप्रति चाहिँ यसलाई कम गर्नको लागि चाहिँ मन्त्रालयको लेखा उत्तरदायी अधिकृत सचिवज्यूहरूबाट मैले अघि पनि भने यो प्रयास र कार्ययोजना चाहिँ समितिमा एकचोटि हामीले रिइभ्यालुएट गर्नुपर्ने आवश्यकता देखेँ र मन्त्रालय मातहतका कार्यालय, प्रदेश स्तरीय कार्यालय र स्थानीय तहमा बेरुजु उत्तिकै देखियो यहाँहरूले भनेअनुसार होइन। यो बेरुजु इन्क्रिमेन्ट हुँदै जानुमा जिम्मेवार कर्मचारीलाई विभागीय एउटा चाहिँ कस्तो सजाय भन्नुभन्दा पनि विभागबाट जिम्मेवार बनाउने कुरामा केही व्यवस्था कार्यान्वयन छ कि छैन होइन। मैले कति ठाउँमा चाहिँ यो विषयमा अहिले अध्ययन गर्दै गर्दा के सुने भने बेरुजु बुढाउनेलाई चाहिँ अझ पुरस्कृत गरिने चाहिँ परिपाटी इन्डिरेक्टली उहाँले के भन्न खोज्नु भएको यहाँहरूले पनि बुझ्नुभयो होला। तर यो कर्मचारीहरूलाई जिम्मेवार बनाउने चाहिँ हाम्रो प्रावधान छ कि छैन भन्ने कुरा हो। किनभने अरबौँ रुपियाँ सभापतिज्यू बेरुजु देखिनु यो सामान्य प्रशासनिक कमजोरी मात्रै हो कि यो एउटा संस्थागत भ्रष्टाचारको सङ्गठित रूप पनि हो। यद्यपि यहाँहरूले भने नै अनुसार सबै बेरुजु भ्रष्टाचार त होइनन्, तर यहाँ कति कुरा इन्डिकेटर्सहरू यहाँहरूले राख्नुभएकै विषयमा जस्तो रेल विभागकै 57 करोडको चाहिँ बेरुजु फर्च्योट बाँकी छ भन्ने कुरा होइन, त्यो विभाग कतिको एक्टिभ छ अहिले, कतिको चाहिँ एक्टिभली काम गरिराखेको छ, त्यसको त खासै त्यस्तो धेरै हामीले इम्प्याक्ट त सुनेको छैनौँ। तर यस्तो कुराहरूले चाहिँ हामीलाई यसलाई भ्रष्टाचारसँग पनि जोडिन्छ कि भन्ने कुरा जस्तो लाग्छ। र वर्षेनी यसरी दोहोरिनु चाहिँ यो दण्डहीनताको चाहिँ किसिमको संस्थागत सांस्कृतिक सङ्केत त होइन कि भन्ने प्रश्न चाहिँ मेरो मनमा आएको छ। अब बेरुजु फर्च्योट गर्ने जिम्मेवारी भएका निकायहरू र अझै प्रभावहीन देखिएको जस्तो लाग्यो यो हजुरहरूको डिटेल्स पढिसकेपछि चाहिँ होइन। यो चाहिँ मन्त्रालयमा प्रतिवेदन मात्रै तयार गर्ने काममा सीमित भएको हो कि सार्वजनिक स्रोतको वास्तविक संरक्षण गर्ने राजनीतिक इच्छा शक्ति नै हाम्रो चाहिँ कार्यालयहरूमा हराएको हो भन्ने कुरा यहाँहरूसँग राख्न चाहन्छु। र मैले मोस्टली देखेको चाहिँ हामीले बेरुजुलाई सबैभन्दा पहिले नर्मलाइज गर्न बन्द गरौँ। धेरै मन्त्रालयहरूमा सचिवज्यूहरूसँग कुरा गर्दाखेरि मेन समस्या नै थियो, यो त भइरहेको छ, पहिलेदेखि पाइल्ड भइरहेछ, 35 वर्ष 40 वर्ष अहिले पनि यो भइरहेको छ भनेर त्यसलाई त्यो सिरियस इन्टरभेन्सन गर्ने क्याटेगोरीमा चाहिँ राखिया रहेन रहेछ। यद्यपि त्यो महत्त्वपूर्ण रहे पनि। त्यही भएर यो बेरुजु दोहोरिने, बक्यौता चाहिँ नउठ्ने, जिम्मेवार व्यक्तिहरू जोगिने अवस्था कायम रहने हो भने चाहिँ जनताले राज्य संयन्त्रलाई नै सुशासनको माध्यम मान्ने कि साङ्गठनिक अपारदर्शिताको चाहिँ संरचना मान्ने भन्ने कुरा चाहिँ अन्यल रहन्छ। त्यसले गर्दाखेरि मेरो यहाँहरूसँग हामी यो समितिमा एकदमै काम गर्नलाई तत्पर पनि छौँ, डेडिकेटेड भएर लाग्छौँ पनि। तर मलाई एउटा आफैलाई पनि म यो त पहिलोचोटि हो यो समितिमा होइन, तर यति वेल इस्टाब्लिस्ड हाम्रो इन्स्टिट्युसन्सहरू छन्, यहाँहरूको कम्पिटेन्सी मलाई लाग्छ नेपालमा हाम्रो ब्युरोक्रेट्सहरू जस्तो क्वालिफाइड र एक्सपर्ट त हामीले बाहिर खोज्नै पर्दैन। तर अब यत्रो यहाँहरूको यो बेरुजुलाई हामी यो 27 जनाको टोलीले मात्रै कसरी यसलाई चाहिँ फर्च्योट गर्न सकिन्छ होला वा यसलाई चाहिँ अन्तिम चरणमा लान कार्य सम्पादन यसको बलियो बनाउन सकिन्छ होला भन्ने कुरा चाहिँ अझ गम्भीरतापूर्वक सोच्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद। मान्य सदस्य गोविन्द।